अब नेपालमा यस्तो गरिब भेटिने छैन जसको बैंक खाता नहोस्, बैंकमा पैसा नहोस्। यो एउटा संक्रान्ति मात्रै होइन, आजको दिनले एउटा क्रान्ति ल्याएको छ सामाजिक परिवर्तनको।
अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यो। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता हो।
कहिले दुध पोख्ने, कहिले के गर्ने, कहिले के गर्ने। दुध बिकेन भने कुराउने बनाऊ अनि बिक्छ, लगेर पकाइदिए भइहाल्यो।
90 रुपियाँले त सुन त छुन मात्रै पाइन्छ होला। म 90 रुपियाँ तिर्छु, छुन देऊ भन्दा, नत्र 90 रुपियाँले सुन पाइन्छ जस्तो लाग्दैन। तर कुनै समय तोला पाउँथ्यो, अर्थात् पैसा त मूल्य घट्दो रहेछ।
अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने, प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरैजसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ।
नेपाल अलिकति तरिका नमिलेर हो, यो पर्यटकीय देश हो। सुन्दरता हेर्न अन्त कहाँ जानु, नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ, यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देख्छ? आधा जिन्दगी खेर एकछिन गएर यत्रो सृष्टिको चाहिँ सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ। जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो?
बुढी भए नि 72 वर्ष पुगिसके बाबु, अब कति बाँचिएला र भन्नुहुन्थ्यो। वृद्ध भत्ताको व्यवस्था 75 वर्षमा पाउने भनेपछि गएर सोधेको, कति वर्ष हुनुभयो आमा अहिले भनेको, 73 भएँ, अब जम्मा 2 वर्षमा वृद्ध भत्ता भेट्छु भन्नुहुन्छ। अब बाँचिन्न भन्ने त कुरै पो छैन, वृद्ध भत्ता भेट्छु भन्ने छ, वृद्ध भत्ता भेटेपछि त छोड्ने कुरा त भएन।
ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ।
हामीले फाल्ने फोहोरमा ग्यास छ, त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा भयो। ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।